यो विशेष समारोह मार्फत टोखा नगरपालिका र अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारी साथीहरू सबैलाई एउटै थलोमा राखेर कार्य सम्पादन सम्झौता गर्न गइरहेका छौँ। मैले अघि सम्बोधन गर्न पनि छुटाएँ। सामुदायिक विद्यालयका प्रज्यू पनि यस हलभित्र हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्दै र उहाँहरूलाई पनि आज हामीले कार्य सम्पादन सम्झौता मार्फत सबै कर्मचारी, सबै शिक्षकलाई कार्य सम्पादन सम्झौता मार्फत प्रतिबद्ध र जिम्मेवार कर्मचारी बनाउन चाहिरहेका छौँ। हामीले यस कार्यको सुरुवात 2079 जेष्ठ महिनामा गरेका थियौँ र त्यतिखेर जनप्रतिनिधिज्यूहरूलाई साँची राखेर सबै कर्मचारी साथीहरूलाई क्रमशः हामीले कार्य सम्पादन सम्झौतासँग, कार्य सम्पादन करारसँग जोडेका थियौँ। र त्यतिखेर हामीलाई थोरै के कुराको महसुस भयो भने कार्य सम्पादन करार अथवा सम्झौता के आधारमा गर्ने त? त्यसको महत्त्वपूर्ण आधार भनेको कार्यविवरण। एउटा इन्डिभिजुअल कर्मचारीले त्यो जुनसुकै पदको जुनसुकै तहको होस्, त्यसले सम्पादन गर्ने कामहरू जबसम्म स्पष्ट हुन सक्दैन, जबसम्म एउटा शाखाले गर्ने काम के के हो भन्ने कुराको यकिन हुँदैन, स्पष्ट हुँदैन, तबसम्म त्यसले दिने रिजल्ट एब्सोल्युट हुन सक्दैन। तसर्थ यसलाई क्लियर गर्नका लागि, स्पष्ट गर्नका लागि हामीले ओएनएम गर्नुपर्छ भनेर प्रयास गरेका थियौँ र ओएनएमबाट हाम्रो हरेक कर्मचारी, प्रमुख प्रशासनिक अधिकृतदेखि कार्यालय सहयोगीसम्मको कर्मचारीले के के काम गर्नुपर्छ, के के काम गर्दछ, त्यो कुरालाई समेटेर हामीले ओएनएम सम्पन्न गरेका छौँ। पुसको अधिवेशनबाट हामीले त्यसलाई पारित गऱ्यौँ र श्रावण 1 देखि त्यसलाई कार्यान्वयनमा लैजाने गरी कार्यपालिकाले निर्णय पनि गरिसकेको अवस्था छ। अर्थात् अहिले हामीले सङ्गठन तथा व्यवस्थापनबाट हरेक कर्मचारीको, एउटा इन्डिभिजुअल कर्मचारीको कार्यविवरण र शाखाले गर्ने काम, वडाले गर्ने काम, स्वास्थ्य संस्थाले गर्ने कामलाई ओएनएमबाट कोडिफाइड गर्दै, स्पष्ट पार्दै पारित गरिसकेको अवस्था छ। र यसलाई हामीले मूर्तता दिनका लागि कार्य सम्पादन करार गर्नुपर्ने हुन्छ। अहिले सुशासनको कुरा, एउटा रिजल्ट बेस कामको कुरा र अझ कर्मचारीलाई संस्थागत रूपमा पनि जिम्मेवार बनाउने र व्यक्तिगत रूपमा पनि कर्मचारी जिम्मेवार हुनुपर्ने हुन्छ। हामीले कस्तो गर्छौँ भने सजिलो कामलाई आफूले गरिदिने र अप्ठ्यारो कामलाई अरूले गर्छ भनेर पन्छाउने प्रवृत्ति छ। यसले गर्दाखेरि कस्तो हुन्छ त भने एउटै कर्मचारीले एउटा शाखा प्रमुख बनाऊ अथवा सचिव बनाऊ अथवा स्वास्थ्य इन्चार्ज बनाऊ अथवा सामुदायिक विद्यालयको प्रधानाध्यापक बनाऊ, एकजनामा मात्रै जिम्मेवारी चाहिँ थुप्रिरहेको हुन्छ। त्यसले गर्दाखेरि पन्छिने प्रवृत्ति चाहिँ हामीमा मौलाउने सम्भावना रहन्छ। यसकारण व्यक्तिगत रूपमा पनि आफ्नो कामसँग जिम्मेवार बनोस् र शाखागत रूपमा अथवा संस्थागत रूपमा पनि एउटा डेडिकेटेड शाखाले गर्ने काम यो हो भनेर स्पष्ट भनिसकेपछि त्यो शाखाले गर्ने काम पनि सामूहिक रूपमा पनि जिम्मेवार हुने दुईटै कुरालाई चाहिँ मनन गरेर हामीले कार्य सम्पादन सम्झौता गर्न जुन पहल गरेका थियौँ, त्यसबाट अझ त्यसलाई परिष्कृत बनाउनका लागि, त्यसबाट रिजल्ट ओरिएन्टेड हुनका लागि हामीले चाहिँ ओएनएम गरिसकेपछि आज हामीले कार्य सम्पादन करार सम्झौता गर्दैछौँ। र नगरपालिकामा र वडा कार्यालयमा हाल कार्यरत कर्मचारीको सङ्ख्या 151 रहेको छ र स्वास्थ्यतर्फका कर्मचारीहरूको सङ्ख्या 55 रहेको छ। शिक्षकहरू अहिले दरबन्दी अनुसार कार्यरत शिक्षकहरूको सङ्ख्या 152 रहेको छ। अझ आया 37 जना र अनुदानमा कार्यरत शिक्षकलाई जोड्ने हो भने 37 जना र त्यसपछि नगर प्रहरी 20 जना गर्दाखेरि अहिले हामीसँग कार्यरत जनशक्ति 434 जना रहेछ। र यी सबै कर्मचारीहरूलाई आफ्नो कामप्रति उत्तरदायी बनाउनका लागि, जिम्मेवार बनाउनका लागि र नगरपालिकाले लिएको लक्ष्य समयमै प्राप्त होस् भन्ने उद्देश्यले यो कार्य सम्पादन सम्झौता गर्न लागि हो। सार्वजनिक पदाधिकारीको कार्य सम्पादन करार निर्देशिका 2079 जारी भइसकेको अवस्था छ र यसलाई निर्माण गर्नका लागि आधार दिने कानुन भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 हो। र सुशासन ऐनको मूल उद्देश्य भनेको सेवाग्राहीले सहज ढङ्गबाट सेवा प्राप्त गरोस्, कर्मचारीले आफ्नो जिम्मेवारीबाट भाग्न नपरोस्, नपाउने अवस्था सिर्जना होस् र नगरपालिकाले जुन उद्देश्य हासिल गर्न खोजेको छ त्यो उद्देश्य समयमै हासिल गर्न सकोस् भन्ने जुन उद्देश्य सुशासन ऐनले राखेको छ त्यही उद्देश्य अनुरूप हामीले कार्य सम्पादन सम्झौता गरेका हौँ। र आज पनि हामीले दोस्रो चरणको दोस्रो सेसनको आज कार्य सम्पादन सम्झौता गर्दैछौँ। र वास्तवमा मैले भन्नै पर्छ, कर्मचारी साथीहरू जो जनप्रतिनिधिज्यूहरूले बनाएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने अहम जिम्मेवारीमा हुनुहुन्छ, हामीले उहाँहरूले दिएको म्यान्डेटलाई, उहाँहरूले दिएको जुन नीति तथा कार्यक्रम छ त्यसलाई कार्यान्वयन गर्नका लागि हामी जिम्मेवार बन्दै जानुपर्छ। त्यसका लागि केही पूर्व शर्तहरू हुन्छन्। ती पूर्व शर्तहरूमा एउटा कुरा त सङ्गठन संरचना कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सङ्गठन संरचना एउटा निर्दिष्ट गर्नका लागि हामीले ओएनएम पनि गरिसकेको अवस्था छ। र अर्को कुरा हामीले सेवा प्रवाह गर्नका लागि सूचना प्रविधि मैत्री सेवा पनि हुनुपर्छ र त्यसका लागि हामीले निरन्तर प्रयास गरिरहेका छौँ। अहिले हाम्रा अधिकांश शाखाबाट, वडा कार्यालयबाट र स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवालाई सूचना प्रविधिमा आधारित बनाउँदै गएका छौँ। हामीले एमआई सिस्टम बनाउँदैछौँ अनि थुप्रै एमआई सिस्टम अलरेडी हामी कहाँ लागिसकेको अवस्था छ, कार्यान्वयनको अवस्थामा रहेको छ। हाउस नेटिङ सिस्टम हामी बनाउँदैछौँ र अब हामीले हेल्प डेस्कलाई पनि उत्तिकै महत्त्व दिएर हेल्प डेस्क पनि कार्यान्वयनमा आउने अवस्थामा अब पुग्दैछ। नगरपालिकाको ग्राउन्ड फ्लोरमा हामीले हेल्प डेस्क निर्माण गरिसकेका छौँ र सबै कार्यालयमा छुट्टै हेल्प डेस्क नै संरचनागत हिसाबले बनाउन मिल्ला नमिल्ला अहिलेको वर्तमान अवस्था वर्तमान संरचना अनुसार, तर हामीले कम्तीमा पनि एउटा कर्मचारी त्यो हेल्प डेस्कमा बस्ने कर्मचारी जसले आउने सेवाग्राहीलाई नगरपालिका अथवा वडा अथवा स्वास्थ्य संस्थाले प्रदान गर्ने जुन सेवा छ त्यो के के हो त्यसको बारेमा बुझाउने र अनि प्रक्रियाहरू के के त्यसका लागि आवश्यक पर्छ, त्यसका लागि कागजपत्रहरू के के आवश्यक पर्छ, कानुनले के भन्छ लगायतका कुराहरूलाई काउन्सिलिङ गर्नका लागि हामीलाई हेल्प डेस्कको अत्यन्त धेरै जरुरी भएको हुनाले हेल्प डेस्क निर्माण गर्न हामी लागिरहेका छौँ। र साथै हामीले डिजिटल बोर्ड, डिजिटल नागरिक बडापत्र मार्फत पनि सेवा प्रवाह गर्ने गरी अगाडि बढिरहेका छौँ। र यसरी सूचना प्रविधि मैत्री सेवा प्रवाह जबसम्म हुँदैन तबसम्म जनताले खोजेको सेवा सहज ढङ्गबाट, सरल ढङ्गबाट प्रदान हुन नसक्ने भएको हुनाले सुशासनको एउटा माइलस्टोनको रूपमा पनि हामीले त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्न गइरहेका छौँ। र कार्य सम्पादन सम्झौता साँच्चीकै महत्त्वपूर्ण किन छ भने एउटा कर्मचारी जिम्मेवार बन्नका लागि र एउटा शाखाले गर्ने काम कर्तव्य के के छ भन्ने कुरालाई निर्दिष्ट गर्दै सो अनुसार लक्ष्य प्राप्त गर्नका लागि अगाडि बढ्ने जुन एउटा हामीसँग जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीमा एउटा कमिटमेन्टको आवश्यकता पर्छ। त्यसकारण त्यो कमिटमेन्ट के हो त भनेर दुई पक्षको बिचमा एउटा सम्झौता जुन गरिनेछ त्यो सम्झौताले हामीलाई एउटा मार्गदर्शन गर्नेछ। त्यो मार्गदर्शन अनुसार हामीले हिँड्न सक्यौँ भनेपछि मात्रै नगरपालिकाले लिएको उद्देश्य हासिल हुनेछ। र साथै सामुदायिक विद्यालयमा पनि प्रधानाध्यापकज्यूसँग, सम्पूर्ण शिक्षकज्यूसँग ज्यूहरूले जब कार्य सम्पादन सम्झौता गर्नुहुनेछ, उहाँहरूले पनि आफ्नो पर्फर्मेन्सलाई बढाएर विद्यालयको गुणस्तर वृद्धिमा र रिजल्टलाई राम्रो बनाउनका लागि योगदान दिन सक्नुहुनेछ। र यदि कार्य सम्पादन सम्झौता अनुसारको उहाँले काम गर्नु भएन भने उहाँहरूलाई गरिने विभाग, उहाँहरूलाई प्रदान गरिने पुरस्कार, उहाँहरूलाई प्रदान गरिने प्रोत्साहन भत्ता र उहाँहरूको वृद्धि विकासका लागि हुने कार्य सम्पादन मूल्याङ्कनको जुन आधार हामीले कार्य सम्पादन करारलाई जुन लिने गरेका छौँ र लिनुपर्दछ, त्यो कारणले गर्दाखेरि पनि कर्मचारीको पर्फर्मेन्सलाई हामीले मेजरमेन्ट गर्न सक्ने अवस्था रहँदैन। त्यसकारण पनि यो असाध्यै धेरै महत्त्वपूर्ण छ। र आज हामीले सर्वप्रथम नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतको बीचमा कार्य सम्पादन करार हुनेछ। त्यसपछि प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्नेछ र अनि त्यसपछि शिक्षा शाखा प्रमुखज्यूसँग, प्रधानाध्यापकज्यूहरूसँग, स्वास्थ्य शाखा प्रमुखसँग, सम्पूर्ण स्वास्थ्य संस्थाका इन्चार्जसँग, अनि त्यसपछि प्रशासन शाखा प्रमुखसँग, वडा सचिवज्यूहरूसँग कार्य सम्पादन सम्झौता गरिनेछ। र अनि त्यसपछि शाखा प्रमुखसँग, अनि त्यसपछि स्वास्थ्य इन्चार्जसँग, वडा सचिवसँग र सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग अन्य शिक्षक र कर्मचारीहरूको बीचमा कार्य सम्पादन सम्झौता गरिनेछ। र यद्यपि आज हामीले संस्थागत सामुदायिक विद्यालयका शिक्षकज्यूहरूलाई चाहिँ यहाँ हामीले आमन्त्रण गरेका छैनौँ, त्यसका लागि हामीले छुट्टै एउटा फर्मल प्रोग्राम आयोजना गरेर उहाँहरूसँग पनि कार्य सम्पादन सम्झौता गर्नेछौँ। हाम्रो हलको क्यापासिटी अनुसार आज हामीले कर्मचारी साथीहरूलाई र सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई मात्रै आमन्त्रण गरेका छौँ। अर्को एउटा फर्मल प्रोग्रामबाट सामुदायिक विद्यालयका शिक्षकसँग पनि हामी कार्य सम्पादन करार गर्नेछौँ। र कार्य सम्पादन करार पश्चात आज सामूहिक रूपमा कर्मचारी साथीहरूलाई हामीले प्रतिबद्धता पत्रमा सामूहिक हस्ताक्षर गर्ने कार्यक्रम पनि रहेको छ। यहाँले यहाँ अगाडितिर राखिएको जुन फ्ल्याक्स ब्यानर हेर्नु भएको छ, त्यो फ्ल्याक्स ब्यानरमा हामी सामूहिक रूपमा आज जनप्रतिनिधिज्यूहरूलाई साक्षी राखेर प्रतिबद्धता पनि गर्नेछौँ र जसमा मेन हामीले बजेट कार्यान्वयनलाई 100% गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता गर्नेछौँ। कर्मचारीको व्यवहार सेवाग्राही मैत्री र असल हुनुपर्छ भन्ने कुरालाई हामीले जोड दिनेछौँ। हामी जिम्मेवार र जिम्मेवारीपूर्वक काम गर्नेछौँ भन्ने कुरालाई प्रतिबद्धता जनाउनेछौँ र हाम्रा केही आचरणका कुराहरू, केही अनुशासनका कुराहरू पनि हामी पालना गर्नेछौँ भन्ने कुरालाई हामीले बुँदागत रूपमा 15वटा बुँदामा चाहिँ यहाँ साभार गरेका छौँ। त्यस्ता बुँदाहरूमाथि समर्थन जनाउँदै आज हामी प्रतिबद्धता पनि जनाउनेछौँ। र कार्य सम्पादन सम्झौता मात्रै शब्द होइन, एउटा एउटा साधन मात्रै हो। तर जबसम्म हामी भित्रैबाट कमिटमेन्ट गर्दैनौँ, नगरपालिकाको उद्देश्य एचिभ गर्नका लागि जबसम्म हामी भित्रैबाट लागि पर्दैनौँ तबसम्म केही हुनेवाला छैन। त्यसकारण साथीहरू, हामी अहम जिम्मेवारीमा छौँ र नगरपालिकाको आगामी वर्षको, अब आगामी वर्ष पनि नभनौँ, आर्थिक वर्ष 2081-82 को अब चालु आर्थिक वर्षमा आएका छौँ हामी। चालु आर्थिक वर्षमा आजैदेखि एउटा एक्सन प्लान बनाएर, कार्यान्वयन कार्ययोजना बनाएर, खरिद योजना बनाएर र योजना किताबलाई समयमै प्रकाशन गरेर त्यसपछि निकट भविष्यमै तालिम सञ्चालन गरेर यसलाई कम्तीमा पनि श्रावणको 20-25 देखि कार्यान्वयन गर्न थाल्यो भने पक्कै पनि हामीले जुन 80% भन्दा माथि 100% सम्म नगरपालिकाको कार्यक्रम योजनालाई कार्यान्वयन गर्ने जुन प्रतिबद्धता हाम्रो हुनेछ, त्यो प्रतिबद्धता तब मात्रै मिट हुनेछ। त्यसकारण पनि एउटा टेन्टेटिभ प्लान अब हाम्रो के छ त भने भोलि पर्सि 3 र 4 गते राजस्व सम्बन्धी हाम्रो तालिम छ र त्यसपछि 8-10 गतेसम्म हामीले योजना किताब ल्याइसक्नेछौँ र अनि 12-13 गतेतिर, 14-15 गतेतिर हामीले एउटा वर्कसप गर्नेछौँ जसमा खरिद योजना, वार्षिक कार्यान्वयन कार्ययोजना र अनि त्यसपछि प्रोजेक्ट ब्याङ्क इन्ट्री गरेर समाप्त भइसकेपछि अनि कार्यपालिकाबाट खरिद योजनालाई पारित गर्ने र अनि त्यसपछि क्रमशः श्रावण महिनादेखि नै योजना कार्यक्रमहरू कार्यान्वयन गर्न थाल्नेछौँ। यति भइसकेपछि मात्रै हामीले जुन लिएको लक्ष्य छ र भदौ महिनादेखि निरन्तर रूपमा अब हाम्रो कार्यक्रमहरू कार्यान्वयन गर्दै जाँदा पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्ने विश्वास हामीले लिएका छौँ। त्यसकारण आज एउटा मात्रै कुराको कमिटमेन्ट के चाहिन्छ भने अब हामी हाम्रो पद अनुसारको, हाम्रो जिम्मेवारी अनुसारको जुन भूमिका छ त्यो भूमिका 100% निभाउनेछौँ भन्ने प्रतिबद्धताको आवश्यकता छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई यस अवसरमा शुभकामना व्यक्त गर्दै यहाँहरूले आज जुन प्रतिबद्धता गर्नुहुनेछ, करार सम्झौता गर्नुहुनेछ, ती कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्दै नगरपालिकाको जुन उद्देश्य छ कला संस्कृति स्वच्छ समुन्नत टोखा नगर बनाउने, यो अभियान मूर्तता दिनका लागि यहाँहरू लागि पर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई र सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो।